सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID password create reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटिपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। आईआरडी को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटिपी आउनेछ। ओटिपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
पुन सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
हजुर त धेरै भयो यहाँ बसेर काम गरिरहेको, हजुरलाई धेरै जानकारी पनि छ यस निकायको बारेमा। गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू के हुन्, लक्ष्य अनुसारको प्रगति गर्न सक्नुभयो कि भएन, सर्वप्रथम त्यो जानकारी गराइदिनुहोस् न।
नमस्ते। म यो करदाता सेवा कार्यालय चकचकेमा करिब 2-2.5 वर्षदेखि कार्यरत गर्दैछु, काम गर्दै आइरहेको छु। अब यो समय अन्तरालमा अब कुनै बेला निमित्त कार्यालय प्रमुख भएर नि जिम्मेवारी सम्हाल्दै पनि आइरहेको छु। यो हाम्रो यो के भन्छ यो गत वर्षको सङ्कलनको कुरा गर्दाखेरि करिब करिब हाम्रो यो विभागको ऊ अनुसार, लक्ष्य अनुसार करिब करिब 100% नै त भएको अवस्था छैन। करिब करिब जे होस् टार्गेट के अरे यो आकलन गरेको टार्गेट अनुसार करिब करिब छेउछाउ हामी पुगिरहेछौँ। गत 78-79मा हाम्रो 50 करोड को सङ्कलन भएको थियो। अहिले गत वर्षमा राजस्व सङ्कलन घटेर 47 करोडमा 47.5, 47, 47.5 जस्तै कलेक्सन गर्न सक्यो। यसमा अब आर्थिक क्रियाकलापहरू बिस्तारै बिस्तारै घट्दै गएको कारणले पनि होला सायद हाम्रो त्यो आकलन हो। अहिलेको यस आर्थिक वर्षको कुरा गर्दाखेरि हाम्रो चाहिँ सङ्कलनको लक्ष्य चाहिँ 60 करोड छ। अहिले हाम्रो यो अर्धवार्षिकमा हामीले लगभग 13-14 करोड जतिको हाराहारी लगभग आजको मितिमा 11 करोड 11.5 करोड सङ्कलन भएको छ।
हजुर
अब यसमा हाम्रो सङ्कलन अहिले यो 40% किस्ताको समय पनि हो पुस मसान्तसम्म। त्यो 40% किस्ता बुझाउँदाखेरि लगभग यसपालि पनि सकेसम्म टार्गेटलाई हिट गर्ने प्रयास जारी नै छ हाम्रो।
सर, विशेष करहरू कुन शीर्षक विषयबाट बढी चाहिँ आइरहेको के छ सर?
हाम्रो यो विशेष बढी जम्मा हुने भनेको त हाम्रो यो आयकर अन्तर्गतका शीर्षकहरू जस्तो पारिश्रमिक कर, यो ब्याज कर, लाभांश कर छ। अनि यो आयकरको शीर्षक अन्तर्गत पनि एकलौटी फर्मको 5वटा 1 होइन 11 111 अनि उस निकायको हकमा 11 123 र 11 124 अन्तर्गत आयकरतर्फ नै बढी देखिन्छ।
सर, करदाता सेवा कार्यालयमा कहिलेकाहीँ केही समस्या आयो भने, टेक्निकल इररहरू आयो भने कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ, जानकारी गराइदिनुहोस् न। र सर्भर डाउनका कारणले गर्दा, नेट जाने आउने कारणले गर्दा पनि सेवाग्राहीलाई धेरै दुःख भएको, शास्ति भएको भन्ने जानकारी हामीलाई प्राप्त भयो, के भन्नुहुन्छ?
अब यो सर्भरै डाउन भयो भने त अब हामीले अब सम्पर्क गर्ने विभागमै हो, विभागले सर्भर डाउन छ भनेपछि त अब यसमा त हामीले गर्न सक्ने अब एकछिन पर्खिनु, सर्भर चल्यो भने हुन्छ भन्ने भन्दा त यहाँभन्दा विकल्प नै छैन। जस्तो केही त्यसमा पनि टेक्निकली पार्टहरूमा जस्तो कहीँ अब मिस्टेक भइहालेको खण्डमा अब त्यसलाई यहीँबाट सुधार्न सकिने, सच्याउन सकिने कुराहरू हामी यहीँबाट गर्छौँ। अब त्यसबाट पनि नसकिने भयो भने आन्तरिक हाम्रो तालुक निकाय आन्तरिक राजस्व कार्यालय तुलसीपुरसँग समन्वय गरेर गरिन्छ। अब त्यहाँबाट नि नहुने जस्तो भयो भने विभागलाई लेखेर पत्र पठाइन्छ, त्यसैको आधारमा समस्याहरू समाधान हुने गर्छन् कतिपय।
सर, अहिले विशेष कस्ता सेवा लिनको लागि यहाँ सेवाग्राही आइराख्नु भएको छ?
अहिले यो समयमा त अब हाम्रो असोज मसान्त पछाडि यो हाम्रो आयकरको विवरण बुझाउने म्याद सकिएको हो होइन। त्यसमा कतिपय करदाताहरूले, राम्रो कारोबार गर्ने करदाताहरूले यो म्याद थपको सुविधा लिएर म्याद थप गरेर अब पछिल्लो चरणमा यो म्याद थपका फाइलहरू पनि कर चुक्ताहरू लगायत यो दर्ता, नयाँ व्यवसाय दर्ता र व्यवसाय दर्ता खारेजीकै कामहरू भइरहेका छन्। अब कतिपय कस्ता कस्ता समस्याहरू हुन्छन् भने अब त्यो जस्तो भौचर भर्ने क्रममा मिस्टेक भएका, जस्तो प्यान नम्बर गलत प्यान नम्बर लेखेको, आर्थिक वर्ष फरक लेखेको, यस्ता यस्ता कुराहरू भइरहेछन् अहिले। जस्तो फर्म भर्ना।
सर, उद्योगी व्यवसायहरूको, व्यापारीहरूको गुनासो के छ भने हामीले कति ठाउँ कर तिर्ने, आन्तरिक राजस्व कार्यालय करदातामा पनि तिर्नुपर्छ, स्थानीय तहमा पनि तिर्नुपर्छ होइन सर?
हजुर,
उद्योग वाणिज्य सङ्घ लगायत यस्ता सङ्घ संस्थामा पनि दिनुपर्ने हुन्छ भन्ने कुरा छ होइन? जानकारी गराइदिनुहोस् न, किन यहाँ गर्नुपर्ने हुन्छ खास?
यसमा त यस्तो अब जस्तो हाम्रो यो तीन तहको सरकारको सङ्घीय संरचना अनुसार अब स्थानीय तहमा, प्रदेशमा होइन, सङ्घमा त अब त्यो अनुसार अब संवैधानिक व्यवस्था अनुसार नै यो दाखिला गर्नुपर्ने। जस्तो हाम्रो यो उसमा के उद्योग वाणिज्य सङ्घमा त अब यो त उहाँ के भन्छ व्यावसायिक हित, व्यवसायहरूको हितको लागि काम गर्ने संस्था भएको भएर अब उहाँहरूले अब नवीकरण शुल्क यस्तै लिनुहुन्छ होला। अब त्यो विषयमा त अब हामीलाई जानकारी भएन। नत्र जस्तो स्थानीय तहमा अब त्यो फर्म दर्ता गरिसकेपछि नवीकरण शुल्क लिने गर्नुहुन्छ, त्यो स्थानीय अन्तर्गतकै संविधानले यो कार्यक्षेत्र निर्धारण गरेको छ के अरे, अब त्यही अनुसार दाखिला गर्नुपर्ने हुन्छ।
हजुर सर, अहिले पर्सनल प्यान नम्बर लिनेको सङ्ख्या कति रहेको छ हाम्रो जिल्लामा, के छ?
हाम्रो यो व्यक्तिगत प्यान लिने हालसम्मको यो 2058 सालदेखि नै आयकर ऐन आएको समयदेखि नै अहिलेसम्म आजको मितिसम्म 8167 जनाले पर्सनल प्यान लिनुभएको छ। यसमा यो पर्सनल प्यान भयो अनि यसमा के अरे आयकरतर्फ व्यवसाय दर्ता गर्ने ऊ चाहिँ व्यावसायिक दर्ता गरेर लिने प्यान चाहिँ 16,018 जनाले आजको मितिसम्म लिनुभएको छ। भने यो सरकारी निकायहरूले जस्तो विद्यालय, स्वास्थ्य चौकीहरू लगायतका सरकारी निकाय अन्तर्गत टिडिएस गर्ने उद्देश्यले 658वटा डब्लुप्यान लिनुभएको छ। अनि भने यो भ्याटतर्फ 16,018 जना, 16,018 मध्ये 1483 जना भ्याटमा दर्ता हुनुभएको छ भने अन्तशुल्कतर्फ 1431 चाहिँ अन्तशुल्क इजाजत पत्र लिनुभएको छ यो कार्यालयबाट आजको मितिसम्म।
सर, पर्सनल प्यान लिनुको फाइदाहरू खास के रहेका छन्?
पर्सनल प्यान यो व्यक्तिगत स्थायी लेखा नम्बर लिनुको त अहिले पछिल्लो चरणमा चाहिँ अब जस्तो मैले सरकारलाई, राज्यलाई के कति कर तिरिरहेको छु, मैले कति सरकारलाई कति सहयोग गरिरहेको छु भन्ने एउटा त्यो भयो पर्सनल प्यानको फाइदा। अर्को जस्तो यो हरेक क्षेत्रहरूमा यो प्रयोग गर्न सकिने भयो यो व्यावसायिक के अरे सरी पर्सनल प्यान नम्बर। अनि विशेष गरी यो रोजगारीको सिलसिलामा पनि अब मैले के कति रकमहरू भुक्तानी गरेँ र के कति रकम मैले सरकारलाई दाखिला गर्नुपर्ने थियो, त्यसमध्ये कति दाखिला गरेँ, दाखिला गर्न बाँकी कति छ भन्ने कुराहरू थाहा हुन्छ। यसको फाइदाहरू यिनै हुन्।
सर, कहिलेकाहीँ आन्तरिक राजस्व कार्यालय, करदाता सेवा कार्यालयहरूले छुट पनि दिइरहेको अवस्था हुन्छ नि सर, त्यो के छ सर अहिले यो आर्थिक वर्षमा?
हजुर हजुर, यो आर्थिक वर्षमा पनि आर्थिक विधेयक 2081 ले 81को छुट दिएको छ, फाउन मसान्तसम्म छ। यसको एउटा जस्तो स्थायी लेखा नम्बर स्थानीय निकायहरूमा कुनै निकायहरूमा दर्ता भइसकेको तर स्थायी लेखा नम्बर नलिएकोलाई 79 ओसी 78 79 79 ओसीको दुई आर्थिक वर्षको कर दाखिला गरेमा त्यहाँभन्दा अगाडिका वर्षहरूको मिना हुने भनेको छ। प्यान नम्बर नलिएको खण्डमा। प्यान नम्बर लिएको खण्डमा अब लामो समयदेखि आय विवरण पेश नगरेकाहरूलाई लाग्ने कर अब जति समयदेखि दाखिला नगरेका करदाताहरू हुनुहुन्छ उहाँहरूले लाग्ने कर र ब्याजको चाहिँ नि 25% रकम दाखिला गरेमा ढिला शुल्क र ब्याजको 75% मिनाउने भन्ने व्यवस्था गरेको छ। भ्याटमा पनि 80 असार मसान्तभन्दा पहिलेको विवरण यो 81 असार 81 जेठको जेठ पछाडि विवरण हालेमा त्यसको चाहिँ 50% ब्याज र लाग्ने पेनाल्टीहरू छुट गरेको छ अहिले यो पनि।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ, यो आर्थिक वर्षमा कहाँ कहाँ गर्नुभएको छ र जाँदा कस्ता समस्याहरू फेला पार्नुभयो र त्यस्तो अवस्थामा ठाउँको ठाउँ कारवाही गर्नुभएको छ अथवा सम्झाइ बुझाइ गरेर त्यही अनुसार गरेको अवस्था हो भनिदिनुहोस् न।
हजुर, यो अनुगमनको क्षेत्रमा त अब हामीलाई यो व्यावसायिक गर्नेहरूका क्रममा अब त्यो हरेकका गल्ती कमी कमजोरी कतिपय अवस्थामा सुधारात्मक पनि हुन्छ, कतिपय अवस्थामा अब उनीहरूलाई जरिमाना पनि गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो बजार अनुगमनमा विशेष गरी भ्याटतर्फ दर्ता गर्ने करदाता, दर्ता हुने करदाताहरूलाई सुरुमै अब त्यस्तो फाइन एकछिन पक्ने सुरुमै फाइन हान्ने उद्देश्यले त हिँडिन्न। अब जस्तो एकपटक भनेर ल यस्तो यस्तो व्यवस्था गर्नुहोला, जस्तो कर पाटी सबैले देख्ने गरी टाँस गर्नुहोला, अब स्थायी लेखा नम्बर सबैले देखिने गरी टाँस गर्नुहोला, खातापाता अद्यावधिक गर्नुहोला, बिल बिजक जारी गर्नुहोला भनेर एकपटक त अब सम्झाएरै हिँडिन्छ। अनि अर्को पटक पनि त्यसमा केही कमी कमजोरी पाइयो भने जरिमाना गरिन्छ।
गर्नुभएको छ।
हजुर, जरिमाना गर्ने।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
कार्य सम्पादन त अहिले हाम्रो कर्मचारी दरबन्दी यसपालि चाहिँ फुलफिलै छ। हामीलाई विशेष गरी अब त्यही हो, अब हाम्रो भौगोलिक विकटताहरू छ, अब व्यापारिक केन्द्रहरू टाढा टाढा छ, हामीसँग गाडी छैन, त्यही नै हो, अरू त सबै ठिकै छ।
पेपरलेस, क्यासलेस, फेसलेस भन्छ नि सर, सबै अनलाइन माध्यमबाटै गर्न मिल्ने त्यो व्यवस्था हाम्रो छ कि छैन?
हजुर हजुर
यहाँ आउनै पर्ने हो कि कस्तो हो?
छ। यो के अरे अनलाइन सिस्टमबाट हाम्रो त सबै आय विवरण बुझाउनेदेखि लिएर यो कर दाखिला गर्नेसम्म सबै अनलाइन सिस्टमबाटै छ। जानेकाहरूले त गर्नुहुन्छ, अब कतिपय यहीँ आएर दाखिला पनि गर्नुहुन्छ। यहीँ आउनु पर्ने त एउटा बायोमेट्रिक जस्तो नयाँ व्यवसाय दर्ता रजिस्टर गर्दाखेरि अनिवार्य रूपमा आउनै पर्यो। अब यसमा बायोमेट्रिक थमहरूका कुराहरू, डिजिटल सिग्नेचर सबै छ, यसको लागि अनिवार्य नै उपस्थित हुनु पर्यो। अनि अर्को चाहिँ जस्तो सुधारात्मक कुराहरू सच्याउन पर्ने, यो बायोमेट्रिक नभएकाहरूलाई अनिवार्य आउन पर्छ, नत्र त्यस्तो अनिवार्य आउन पर्ने त अहिले धेरै कम भएको छ। कमै
अन्तमा यो भनिदिनुहोस् पुन सर, हामीले समयमै कर बुझाएनौँ भने के कस्ता जरिवानाहरू कारबाही हामीलाई हुन्छन् र सम्पूर्णलाई समयमै कर बुझाएर एउटा असल नागरिक बनिदिनको लागि कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँले?
हजुर, विशेष गरी त अब स्थायी लेखा नम्बर लिइसकेपछि, जस्तो व्यवसाय दर्ता गरिसकेपछि समयमै अब गर्नुपर्ने अब प्रचलित कानुनले तोकेका कुराहरूको पालना गर्दै अब जस्तो आयकर दाखिला गर्नेले असोज मसान्तभित्र अनिवार्य दाखिला गर्नुपर्यो। यदि असोज मसान्त क्रस गर्यो भने मासिक 100 रुपियाँ जरिवाना, नर्मल्ली जरिवाना, अनि त्यसपछि लाग्ने करको 15% ब्याज हुन्छ। अनि त्यसपछि यो अन्तशुल्कतर्फ दर्ता भएकाहरूले आर्थिक वर्ष सुरु भएको साउन मसान्तभित्रै अन्तशुल्क नवीकरण गराइसक्नुपर्ने हुन्छ। यदि त्यो साउन मसान्तभित्र अन्तशुल्क दस्तुर दाखिला गरिएन भने प्रत्येक साउन पछाडिका प्रत्येक 3-3 महिनामा 25, 50, 75, 100% जरिवाना छ।
समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद।
हस् हस्, नमस्कार। हस्।